आजै गरिएन भने फेरि भोलि गर्न सकिँदैन कि भन्ने पनि छ। त्यसले गर्दा सकेको गरिहालौँ न, जति सकिन्छ त्यसलाई ढिलो किन गर्ने, आज गर्न सकिन्छ भने भोलि किन कुर्ने भन्ने दृष्टिकोण पनि त्यहाँ छ। त्यो दृष्टिकोणसहित हामी पछिल्लो समय रात दिन काम गरिरहेछौँ। व्यक्तिगत रूपमा म यहाँलाई थाहा छ, म शनिबार शनिबार चाहिँ छुट्टी भएपछि म एउटा शनिबार चाहिँ म विदेश रहेँ, नत्र पछिल्लो यो चौथो शनिबारसम्म आइपुग्दाखेरि मैले यहाँसँग नै एउटा निर्वाचित जनप्रतिनिधिको रूपमा मेरो पछिल्लो 3वटा शनिबार यहाँसँगकै भेटघाटमा मेरो बितेको छ। त्यो बाहेक आइतबार अथवा सोमबारदेखि शुक्रबारसम्म सामान्यतया 7 देखि 10 बजेसम्म म मन्त्रालयमा भइराखेको छु। एउटा त सुरु सुरुमा नयाँ हामी सबै मन्त्रीहरूको एउटा ब्रिफिङ भनेको आफूले नेतृत्व गरिरहेको मन्त्रालय कसरी चल्छ, त्यहाँ भएका शाखा महाशाखाहरूले के काम गर्छन् भन्ने कुरामा हामीले आफूले पनि जानकारी पाउनु पर्यो। हामीले कतिपय विषयहरू अध्ययन गरेको विज्ञ भएको भयो भने प्रशासनिक संरचना त हाम्रो लागि पनि नयाँ हो। एक हाम्रो एउटा ठुलो ध्यान समय आफ्नो मन्त्रालयले गर्ने गतिविधिहरू के हो र ती गतिविधिलाई कसरी गर्दो रहेछ भनेर विषय बुझ्ने कुरा पनि लाग्छ। अब मेरै हकमा झन्डै 15वटा महाशाखाहरू छन्, दुईटा डिपार्टमेन्ट्सहरू छन्, त्यसपछि 14वटा नेपालभन्दा बाहिरका मिसन्सहरू छन्, त्यत्तिकै सङ्ख्यामा विदेशी नियोगहरू नेपालमा छन् र नेपालको झन्डै 120-30वटा भन्दा बढी देशसँग भएका सम्बन्धहरू पनि छन्। ती सबैको व्यवस्थापन र समन्वयको जिम्मेवारीमा आज परराष्ट्र मन्त्रीको हैसियतमा म छु। यहाँले देख्नुभयो होला, हामी मन्त्रालयमा गइसकेपछि परराष्ट्र सम्बन्धका विषयहरू डिप्लोमेटिक कूटनीतिक डिप्लोमेटिक प्रोटोकल, कूटनीतिक आचरणका समयहरू विषयहरूलाई हामीले अलिक व्यवस्थित गर्ने प्रयासहरू गऱ्यौँ। सधैँ गुनासो के रह्यो नेपाली राजनीतिमा भने डिप्लोमेटिक प्रोटोकल कूटनीतिक आचरणमा नेताहरू बसेनन्, विशेष गरी सार्वजनिक पद धारण गर्ने व्यक्तिहरू, पात्रहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू कहिले पनि बसेनन्। त्यसको कारणले गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय छवि र सार्वजनिक छविमा क्षयीकरण हुन थाल्यो। हामीले त्यो गर्दाखेरि हाम्रो स्थितिमा कमजोरी देखियो। त्यसले गर्दा कूटनीतिक आचरणमा मन्त्री, प्रधानमन्त्री, सार्वजनिक पद धारण गर्ने पात्रहरू, व्यक्तिहरू बस्नु पर्यो भन्ने आम गुनासो थियो। त्यसले गर्दाखेरि एकै महिनाको बिचमा यहाँले देख्नुभयो हामीले केही अत्यन्त राम्रो प्रयासहरू हामीले सुरु गरेका छौँ, व्यवस्थित गरेका छौँ। मन्त्रीज्यूहरूलाई नै हामीले कूटनीतिक डिप्लोमेटिक प्रोटोकलमा तालिम दियौँ। पहिलोचोटि सायद मैले आफूले थाहा पाएको यसरी नेपालको शीर्ष पद ओगट्ने सार्वजनिक पद धारण गर्ने पात्रहरूलाई पनि नेपालको डिप्लोमेटिक प्रोटोकल के हो त, किन सबैले सबैचोटि अथवा विशेष गरी परराष्ट्रको प्रतिनिधित्व बाहेक किन भेट्न हुँदैन भन्ने कुराहरू हामीले गऱ्यौँ। त्यो यो सानसानो यो व्यवस्थित गर्ने सामान्य प्रधानमन्त्रीज्यूले एकैपटक सबै डिप्लोमेटिक व्यक्तिहरूलाई, विशेष गरी राजदूतज्यूहरूलाई, नेपालमा प्रतिनिधित्व गर्ने राजदूत, विदेशी कूटनीतिक नियोगको प्रतिनिधिहरूलाई सामूहिक रूपमा कलन गर्नुभयो, भेटघाट गर्नुभयो, शिष्टाचार भेट गर्नुभयो। त्यो त्यस्ता अत्यन्त यो मैले सुशासनको कुरामा हामीले व्यवस्थित गर्दै जाने प्रक्रियाहरू हामीले सुरु गरेका छौँ। यस्तै कुरा अन्य मन्त्रालयको हकमा पनि लागु हुन्छ। मैले आफूले अलि बढी आफ्नै बारे बोल्नु पर्यो, अन्य ठाउँमा के भइरहेका छन् भन्ने कुरा भन्दा पनि उदाहरण दिँदाखेरि मैले आफ्नो उदाहरण दिँदा सहज हुन्छ भनेर उदाहरण दिने प्रयासहरू गरिरहेको छु। सो सुशासनको एउटा पक्ष चाहिँ यो अलिकति व्यवस्थित नीति, ऐन, नीति, नियम, नियमावलीहरूको सही ढङ्गको पालनको विषयमा हामी गम्भीर रूपमा लागिरहेको छौँ। त्यो ब्रडली त्यसलाई बुझियो भने त्यो रुल अफ ल अथवा कानुनी शासनको तर्फ नेपाल सरकार, नेपाल सरकारका प्रतिनिधिहरू आफै पनि त्यो प्रति जागरुक हुन चाहन्छन् अथवा त्यो प्रति प्रतिबद्ध हुन चाहन्छन्। हामीले अर्कालाई नियम पालन गर्नु भन्दै गर्दा सकेसम्म आफू पनि पालन गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामीले अरूलाई मात्रै गर्नु भनिराखेका छैनौँ कि आफू पनि त्यो नियमहरूभित्र बाँधिनुपर्छ है भन्ने ढङ्गले हामीले सुरु गरेका छौँ। दोस्रो, भ्रष्टाचार अथवा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयमा हामीले पार्टीले नै यसमा स्पष्ट अडान थियो। आजका मात्रै होइन, भूतमा पास्टमा पनि उठेका विषयहरूको छानबिन गर्छौँ भनेको थियो। क्याबिनेटले एउटा कमिटी नै गठन गरिसकेको छ। त्यो कमिटीले अब केही दिनमा काम गर्छ। जे कुरा हामीले बोल्यौँ, सम्पत्ति 2063 पछिका सार्वजनिक उच्च ओहदामा बस्ने व्यक्तिहरूको सम्पत्ति सार्वजनिक गर्ने, छानबिन गर्ने विषयहरूमा एउटा कमिटी बनेको छ, त्यसले काम गर्छ। चुनावी अभियानमा धेरैचोटि रटान मात्रै गरिराखेँ, केही केही साथीहरूले मलाई जिस्क्याउनु पनि हुन्थ्यो। दाइले भनेको कुरा अब तपाईँ नभए पनि हामी भन्न सक्छौँ भन्नुहुन्थ्यो। तर मूल रूपमा हाम्रो स्पष्ट दृष्टिकोण र भिजन के थियो त, हामी के गर्न चाहन्थ्यौँ भन्ने कुरा हामीले चुनाव अगाडिदेखि हाम्रो बाचापत्र मार्फत सार्वजनिक गरेका थियौँ र ती दुई प्रमुख मुद्दाहरू अथवा विषयहरूलाई एउटा मैले सुशासनको क्याटेगोरीमा, सुशासनको डालोमा राखेको छु र अर्को आर्थिक समृद्धिको डालोमा राखेको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले दुईटा प्रमुख कुरा भन्यो, सुशासन र समृद्धिको लागि हामीलाई मत दिनुहोला र स्थायी सरकार दिनुभयो भने हामीले आफूले सोचेका कामहरू गर्न सक्छौँ। यदि आफूले गरेका प्रतिबद्धताहरूमा हामी असफल रह्यौँ, स्थायी सरकार बन्ने म्यान्डेट आउँदै गर्दा पनि हामी असफल भयौँ भने फेरि त्यसको मूल जिम्मेवारी हाम्रो नै हुन्छ भनेर हामीले स्पष्ट चुनावमा भन्यौँ। यहाँहरूले त्यसलाई बुझिदिनु भयो, मानिदिनु भयो, हामीलाई आदेश दिनुभयो, प्रचण्ड मतसहित आदेश दिनुभयो। त्यो ठुलो म्यान्डेटसहित जाँदै गर्दा ती आदेश हामीले के मागेका थियौँ र हामी के गर्न चाहन्छौँ भन्ने कुरा हामीले पछिल्लो आज भोलि सायद हामीले सरकार बनाएको 30 दिन पुग्छ। कहिले कहिले लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा शासन गरेको जस्तो भान कतिजनालाई भइरहेको हो कि जस्तो लाग्छ। तर भोलि सायद हामी 30औँ दिनमा पुग्छौँ। प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाह र मन्त्रीका रूपमा हामीले शपथ खाएको पहिलो एक महिना पुग्दैछ। यो बिचमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसकेपछि सरकारको 100वटा बुँदामा हामी के के गर्छौँ त, अब त्यसमा डेडलाइन सहित हामीले केही प्रतिबद्धताहरू सार्वजनिक गरेका छौँ र त्यहाँ मूल रूपमा यहाँहरूले हेर्नुभयो भने 100वटा बुँदाले ब्रडली त्यही सुशासनको पक्षमा र आर्थिक समृद्धिको पक्षमा काम गर्ने गरेर 100वटा बुँदा जारी गरेको छ। सुशासनलाई मैले फेरि सुशासनको डालोलाई पनि मैले दुईवटा भागमा बाँड्ने गरेको छु। एउटा भ्रष्टाचारसँग जोडिएका विषय र कानुनी राज्यसँग जोडिएका विषय, दोस्रो सार्वजनिक सेवा प्रवाहसँग जोडिएका विषयहरू। सुशासनको पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी बनेदेखि हामी 4 वर्ष पनि पुगेका छैनौँ। बनेदेखि हामीले अघिल्लो संसदमा पनि एकदमै बढी सुशासनको पक्षमा प्रश्नहरू उठायौँ र भ्रष्टाचार विरुद्ध हाम्रो शून्य सहनशीलताका कुराहरूलाई पनि हामीले पटक पटक उठायौँ र सुशासनलाई घात हुन सक्ने विषयहरूमा हाम्रो शून्य सहनशीलता हुन सक्छ है भनेर हामीले आफैभित्रबाट पनि पटक पटक उदाहरणहरू, एकदमै ठुला प्रश्नहरू उठिसकेपछि दुईजना माननीय मन्त्रीज्यूहरूले यो बिचमा पनि उहाँहरूले पदबाट राजीनामा दिनु परेको परिस्थिति छ। नेपालको इतिहासमा यसरी प्रश्न उठिसकेपछि छोटो समयमा, प्रश्न उठेको छोटो समयमा पार्टीका जिम्मेवार नेताहरू, विशेष गरी मन्त्रीकै पदमा पुगिसक्नु भएको व्यक्तिहरूले पद छोड्न परेका कमै उदाहरणहरू थिए होला। कहिले कहिले स्पिड धेरै भयो कि भन्ने पनि लाग्छ, धेरैले गुनासो पनि गर्नुहुन्छ। स्पिड सधैँ यो आइन्स्टाइनको थ्योरी हो, रिलेटिभ नै हुन्छ, सापेक्षवादमा चल्छ।